नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा रहेको नेशनल युनाइटेड स्कुलको यो प्राङ्गणमा रहेको छु, जहाँ आज अर्थात् चैत्र 21 गते नेशनल युनाइटेड स्कुलले एसईईमा सहभागी भएका विद्यार्थीहरूको लागि बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न गरिसकेको छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेशनल युनाइटेड स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसैगरी त्रिवीका सहप्राध्यापक समेत रहनुभएको छ रेवती प्रसाद दाहाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रेवती सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कार्यक्रम सकिएको छ, कस्तो महसुस गर्नुहुन्छ सर?
असाध्यै खुसी लागेको छ, किनभने अहिले दशौँ ब्याज का विद्यार्थीहरू भर्खरै एसईई सकेर आए र उनीहरूलाई पहिलेका ब्याजहरू जस्तै यो ब्याजले पनि अत्यन्त राम्रो मेहनतका साथ आफ्नो एसईई परीक्षालाई सम्पन्न गरेर आएका छन्। त्यसमा असाध्यै खुसी छु।
एसईईमा सहभागी भएका विद्यार्थीहरूको लागि शुभकामना तथा बधाई कार्यक्रम आज गर्नुभयो र गरिसक्नु भएको छ। यो बेलाको क्षण चाहिँ कस्तो हुँदो रहेछ सर?
यो कस्तो हुँदो रहेछ भने कसैलाई कुनै 3 क्लासदेखि, कुनै 4 क्लासदेखि, कुनै त्योभन्दा पनि तल्लो क्लासदेखि विद्यार्थीहरूलाई यहाँ विभिन्न किसिमको शिक्षाहरू प्रदान गर्दै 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 ल्याएर अब एसईई 10 क्लासको आफ्नो एक वर्षसम्मको उनीहरूलाई विभिन्न किसिमका कुराहरू चाहिँ सिकाउँदै एसईईको परीक्षामा सामेल भएर बिदा गर्दा के भन्छ उनीहरूलाई शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राख्दा निश्चय पनि उनीहरूसँग त्यो छुट्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो। तर के छ भने नेशनल युनाइटेड स्कुलले विद्यार्थीहरूलाई भोलिको भविष्यको बाटो पनि एक प्रकारले खनिदिएर, निर्माण गरिदिएर त्यो बाटोमा हिँड्ने वातावरण बनाइदिएको हुनाले उनीहरू त्यही बाटोमा हिँड्छन्, त्यही बाटोमा जान्छन् र नेसनल युनाइटेडको प्रोडक्ट हुँ, नेसनल युनाइटेडको विद्यार्थी हुँ भन्ने भावना उनीहरूले भोलिका दिनमा पनि दिन्छन् भन्ने अभिप्रायले यहाँको परिवार, म अध्यक्षको नाताले मात्रै होइन, यो विद्यालयको सम्पूर्ण परिवार त्यस हिसाबले सधैँ खुसी रहन्छ र खुसी नै म पनि खुसी रहन सक्छु।
सम्भवतः विद्यार्थीहरूले नेसनल युनाइटेड स्कुलमा लगभग धेरै विद्यार्थीहरूको हकमा कुराकानी गर्नुपर्दाखेरि 13 वर्ष बिताएका छन्। अब के लिएर जाँदैछन् सर विद्यार्थीहरूले?
यहाँबाट नेसनल युनाइटेडका विद्यार्थीहरूले लिएर जाने भनेको कुरा सबभन्दा पहिलो कुरा उनीहरूले संस्कार के हो भन्ने कुरा सिकेर जान्छन्, नम्बर 1। दोस्रो कुरा भनेको अनुशासन के हो, लाइफमा अनुशासन भएन भने त्यसले काम गर्दैन, त्यसकारण अनुशासन भन्ने कुरालाई राम्रोसँग यहाँबाट सिकेर गएका छन्। र अर्को तेस्रो कुरा भनेको उनीहरूले किताबी ज्ञान मात्रै सबै चिज होइन रहेछ, त्यसकारण हामीले व्यवहारिक ज्ञान पनि नेसनल युनाइटेडले बाट सिकेर गयौँ भनेर उनीहरूले चौथो कुरा त्यो व्यवहारिक ज्ञान पनि उनीहरूले सिकेर गए। भोलि अप्ठ्यारो परिस्थितिमा केही गरेर पनि हामीहरूले खान सक्छौँ, गरेर पनि केही कुराहरू सिक्न सक्छौँ। र म त बारम्बार के भन्ने गरेको छु भने गरी खाने शिक्षा भन्छु, लर्निङ बाई डुइङ। त्यो लर्निङ बाई डुइङको सिद्धान्तलाई विद्यार्थीहरूले राम्रोसँग अनुसरण गरेर गएका छन्। र अब तपाईँ एउटा कुरा के कल्पना गर्नुहोस् भने नेसनल युनाइटेडका विद्यार्थीहरू जो हामीले यहाँबाट उत्पादन गरेर पठाइसकेका छौँ, एसईई दिएका छौँ, एसएलसी दिएका छौँ र यहाँबाट हामीले नेत्र राउत जस्ता विद्यार्थीहरू त्यो 3.95 ल्याएर अहिले उच्च तहमा अध्ययन गरिराखेको छ, यहाँबाट एमबिबिएस उत्तीर्ण गर्ने क्रममा छन् होइन। अब मास्टर्स त धेरैजनाले गरिसकेका छन् र आफ्नो क्षेत्रमा आफूलाई स्थापित गरेका छन्, कोही चार्टर एकाउन्टेन्ट कम्प्लिट गर्न लागेका छन्। त्यसकारण त्यो के रहेछ भने नेसनल युनाइटेडले हरेक साल विद्यार्थीहरूलाई एसईई परीक्षा दिएर बिदा गर्ने बेलामा उनीहरूलाई हामीले दिएको कुरा भनेको अघि नै मैले भने अनुशासन, यहाँको संस्कारसहितको शिक्षा, लर्निङ बाई डुइङको शिक्षा र समाजमा कसरी आफूलाई स्थापित गर्न सक्नुपर्छ र शिक्षा के हो भन्ने कुरा आफू मात्रै उनीहरूले सिकेर गएनन् कि त्योभन्दा पछाडि उनीहरूका भाइ बहिनीहरू र उनीहरूभन्दा जुनियर उनीहरू समाजमा भएका अन्य व्यक्तिहरूलाई पनि नेसनल युनाइटेड भनेको यस्तो विद्यालय हो जहाँबाट यो कुरा सिक्न असाध्यै राम्रोसँग सिक्न सकिन्छ भन्ने कुरा सिक्छ। त्यसो भएको हुनाले त्यही शिक्षा हामीले उनीहरूलाई दिएर पठाएका छौँ र भोलिका दिनमा पनि हामीले भेट्यौँ भने त्यो एमबिबिएस गरेर आउने अथवा मास्टर्स सिकेर आउने विद्यार्थीले पनि नेसनल युनाइटेडको विद्यार्थी हुँ भन्दाखेरि अरूलाई पनि गर्व हुँदो रहेछ, हामीलाई पनि गर्व हुन्छ र झुक्छ त्यो विद्यार्थी नेसनल युनाइटेडको स्टाफ देखेपछि। त्यसकारण त्यो मानेमा हामी खुसी छौँ।
अब रेवती सर, धेरै दशक शिक्षामै बिताइसक्नु भएको छ। मलाई लाग्छ यहाँले उत्पादन गरेको विद्यार्थी विभिन्न ओहदामा नेतृत्वदायी भूमिकामा उहाँहरू हुनुहुन्छ।
उहाँहरू सफल भइरहँदाखेरि एउटा एज अ शिक्षाकर्मी आफूलाई कस्तो महसुस हुँदो रहेछ सर?
हेर्नु, सबभन्दा ठुलो कुरा के रहेछ भने शिक्षा अध्यापन गर्ने, प्राध्यापन गर्ने, एउटा विद्यालयको शिक्षक, त्रिवीको प्राध्यापक भएर काम गर्ने गर्दा सबभन्दा ठुलो गुण भनेको के रहेछ भने तपाईँ हरेक विद्यालयमा जानुहोस्, हरेक क्याम्पसमा जानुहोस्, केही आफ्ना विद्यार्थीहरू छन्, उनीहरूले सर आउनुभएछ, सरले दिएको शिक्षाले हामीलाई पनि काम गरिराखेको छ भन्ने कुरो जुन भनिदिन्छन् उनीहरूले, त्यो भन्दाखेरि ठुलो गर्व लाग्छ। किनभने यदि म सरकारको चाहिँ कुनै नोकरीमा सरकारी नोकरी गरेँ या कुनै म्यानेजमेन्ट अथवा कुनैमा गएर मैले नोकरी गरेँ या कुनै प्राइभेट संस्थाहरूमा नोकरी गरेँ भने त्यो नोकरी गरुन्जेलसम्मको लागि मात्रै मेरो त्यहाँ सम्मान हुन्छ। भोलि त्यहाँबाट निक्लिसकेपछि मलाई जुन रूपमा हेर्नुपर्ने हो सायद मलाई लाग्छ त्यो रूपमा हेरिँदैन। तर शिक्षक भनेको जीवन पर्यन्तसम्म, उसले अन्तिम बेलासम्म। त एउटा सानो इक्जाम्पल दिन्छु, भारतका तत्कालीन राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णन, जो कुनै बेला जवाहरलाल नेहरू यो चाहिँ बनारस हिन्दू युनिभर्सिटीको उहाँ भाइस चान्सलर पनि हुनुहुन्थ्यो, त्यहाँको प्रोफेसर पनि हुनुहुन्थ्यो। त्यति बेला चाहिँ प्राध्यापकहरूलाई शिक्षक भनिन्थ्यो। अहिले पनि उहाँको जन्मदिनमा शिक्षक भनेर शिक्षक दिवस मनाइन्छ। अनि कति ठुलो चिज रहेछ त्यो भन्ने कुरा, त्यो कति ठुलो चिज रहेछ, त्यो कुराले हामीलाई ठुलो गर्व हुन्छ।
त्यो कुराले यहाँलाई पनि गर्व हुन्छ।
त्यसैले शिक्षक हुनु भनेको सामान्य कुरा होइन। मानिसले के सोच्छ भने शिक्षक हुनु भनेको सामान्य कुरा हो, तर सबभन्दा गाह्रो कुरा भनेको शिक्षक। कसैको बच्चालाई ल्याएर आफ्नो अन्डरमा राखेर आफूले शिक्षा दिएर भोलि समाजको लागि चाहिँ एउटा ठुलो बनाउने भन्ने कुरा त्यो ठुलो चिज हो। नेसनल युनाइटेडले त्यो त्यस मानेमा गर्व गर्छ। जो विद्यार्थी नेसनल युनाइटेडले प्यारेन्ट्सबाट लिन्छ, लिइसकेपछि उसलाई पर्फेक्ट बनाएर मात्रै यहाँबाट पठाउने प्रयास गर्छ। हालाकि 100% रूपमा नहुन सक्छ, त्यो कतिपय कुराहरूमा कमी कमजोरीहरू हुन सक्छन्, तर त्यसलाई एकदम पर्फेक्ट बनाएर बनाउने कुरामा ऊ सधैँभरि तत्पर रहन्छ। यसमा चाहिँ नेसनल युनाइटेड ढुक्क छ।
अब औपचारिक कार्यक्रमका बीच विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिइसक्नु भएको छ। आज कार्यक्रमलाई केन्द्रित गरेर विशेष गरी कसको उपस्थिति रह्यो सर?
आजको उपस्थिति भनेको जस्तो अघि नै जस्तो भनौँ, म कुनै बेला यो यहाँ गणेश चोकमा यो एउटा गणेश उच्च मावि, तत्कालीन गणेश उच्च मावि थियो, त्यो गणेश उच्च माविको व्यवस्थापन समितिको अध्यक्ष भएर बस्दा मेरो भीमसेन खत्री प्रिन्सिपल हुनुहुन्थ्यो।
रहेको गणेश स्कुल
उहाँ अहिले चाहिँ प्रतिनिधि सभा तीन नम्बर प्रदेश सभाको चाहिँ उहाँ सभासद हुनुहुन्छ।
प्रदेश सभाको सदस्य।
उहाँलाई हामीले चिफ गेस्टको रूपमा बोलाएका थियौँ। एउटा अहिलेको चाहिँ त्यो प्रदेश सभाको सदस्य र पुरानो चाहिँ एउटा शिक्षाविदको नाताले पनि एउटा शैक्षिक व्यक्तित्वको नाताले हामीले बोलाएका थियौँ। त्यस पछाडि अर्को विशेष अतिथिको रूपमा म विद्यालय व्यवस्था त्यो उच्च माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएकै बेलामा त्यहाँ उहाँ चाहिँ सहप्राध्यापक हुनुहुन्थ्यो ब्रह्मदेव श्रेष्ठ, उहाँलाई विशेष अतिथिको रूपमा बोलाएका थियौँ र हामी विद्यार्थीहरूलाई बोलाएका थियौँ। अरू विभिन्न हाम्रा 10 अहिले एसईई दिएका विद्यार्थीहरूका सम्पूर्ण अभिभावकहरूलाई अनिवार्य रूपमा आइदिनु होला भनेर भनेका थियौँ, उहाँहरू सबै आइदिनु भएको थियो। र त्यस पछाडि अरू आमन्त्रित जस्तो हामीहरूले चाहिँ जस्तो अब यहाँहरूलाई पनि हामीले निम्ता गरेर बोलायौँ होइन, बोलायौँ। त्यसकारण त्यो जो सम्बन्धित हुनुहुन्थ्यो त्यो सम्बन्धितहरूलाई हामीले बोलायौँ र कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नमा उहाँहरू अन्तिमसम्म यति बेलासम्म बसिदिनु भयो है, त्यसमा खुसी छ।
अब एसईई दिएका विद्यार्थीहरू जो अब नतिजाको प्रतीक्षामा हुनुहुनेछ, अबका दिनहरूमा एसईई दिएका विद्यार्थीहरूले विशेष गरी सही मार्ग निर्देशन अथवा सही मार्ग कसरी कोर्ने सर?
अब एसईई दिएका विद्यार्थीहरूलाई मैले अघि नै भने उनीहरूको क्षेत्र अब विद्यार्थीहरूले आफ्नो इच्छा अनुसार आफ्नो चाहना अनुसार उनीहरूले क्षेत्र रोज्छन्, त्यो उनीहरूको चाहिँ इन्डिभिजुअल डिफ्रेन्समा भर पर्ने कुरा हो। मलाई लाग्छ अहिलेको एसईई दिने विद्यार्थीहरूले अधिकतमले पुरानो हाम्रो फर्स्ट डिभिजन डिस्टिङसन भनौँ, त्यो अधिकतम पर्सेन्टेज त्यही लेभलमा जान्छ, त्यो हामी ढुक्क छौँ, त्यस मानेमा ढुक्क छौँ। र अब त्यो लेभलका विद्यार्थीहरूलाई हामीले दिने हाम्रो चाहना भनेको के हो भने भोलि अघि मैले भनेको कुरा फेरि म दोहोऱ्याउँछु र आफूले सिकेको संस्कारसहितको शिक्षालाई व्यवहारिक धरातलमा लगेर राखेर त्यसका आधारमा भोलि आफ्ना खुट्टामा आफै कसरी उभिन सकिन्छ भन्ने कुरा उनीहरूले सिकुन् भन्ने हाम्रो जुन चाहना हो, त्यो चाहना ती विद्यार्थीहरूले सधैँ सिकिदिन्छन्। उच्च शिक्षा ग्रहण गरेर गइसकेपछि पनि एक खालको उत्ताउलोपना उनीहरूमा हुने छैन। उनीहरू समाजको लागि चाहिँ एउटा नेसनल युनाइटेडको प्रडक्ट हो, नेसनल युनाइटेडको प्रडक्ट हो भन्ने कुरालाई त्यहाँ पनि उनीहरूले जगजाहेर रूपमा आफूलाई स्थापित गर्न सक्षम हुनेछन् भन्ने कुरामा नेसनल युनाइटेड स्कुल परिवार, म मात्रै होइन, नेसनल स्कुल परिवार नै अत्यन्त आशावादी छ र त्यो हामी त्यही शुभकामना, त्यही बधाई अहिले भर्खरै मैले पनि दिएर आएँ।
त्यही शुभकामना विद्यार्थीहरूलाई दिएँ, अभिभावकहरूलाई पनि त्यही शुभकामना दिएँ। बच्चाहरूलाई हिजो जुन गराउनु भएको छ, अब बाँकीका दिनहरूमा पनि बच्चाले आफ्नो ट्र्याक नछोडोस्, खराब बाटोमा नलागोस् भन्ने कुरा तपाईँहरूले पनि सोचिदिनुहोस्। र किन नेसनल युनाइटेडको प्रतिष्ठा भनेको तपाईँको पनि प्रतिष्ठा हो, तपाईँको प्रतिष्ठा भनेको नेसनल युनाइटेडको पनि प्रतिष्ठा हो, त्यो कुरालाई चाहिँ अगाडि राखिदिनुहोस् भनेका छौँ। यसमा त निसन्देह रूपमा नेसनल युनाइटेडको सिङ्गो परिवार अत्यन्तै खुसी छ।
अब के योजना के रहन्छ, विशेष गरी नेसनल युनाइटेड स्कुलले के कुरालाई जोड दिन्छ,
अब के छ भने अब यस मानेमा अब त्यहाँ अघि पनि अलिकति कुराहरू आयो। अब मेरो नेसनल युनाइटेडको अध्यक्षको नाताले मलाई खालि एउटै कुरा आशा के छ भने समय र परिस्थितिले कति हामीलाई साथ दिन्छ र अभिभावकहरूले पनि हामीलाई बारम्बार घचघच्याउनुहुन्छ, अब यो नेसनल युनाइटेड स्कुल चाहिँ कलेजको रूपमा रूपान्तरित होस् भन्ने उहाँहरूको जुन चाहना हो। मलाई लाग्छ म अध्यक्ष भएको नाताले त्यो काम मेरो अध्यक्षको अध्यक्षता कार्यकालमा यहाँको हाम्रो सम्पूर्ण नेसनल युनाइटेड स्कुल परिवार त्यो नेसनल युनाइटेड कलेज स्थापना गरेर विद्यार्थीहरूलाई अझ यो बेल्टमा एउटा राम्रो स्थापित कलेजको रूपमा स्थापना, जसरी अहिले नेसनल युनाइटेड स्कुल त्यो बेल्टमा एउटा राम्रो स्थापित स्कुलको रूपमा स्थापित भएको छ, त्यसै गरी त्यो कलेज स्थापना गर्न पाएर त्यो कलेजलाई पनि त्यही रूपमा स्थापना गर्न पाएदेखि अत्यन्त खुसी हुने थियौँ भन्ने लागेको छ। र मलाई लाग्छ यहाँलाई म विश्वास दिलाउन चाहन्छु र कुनै अब निकट भविष्यमा समय र परिस्थितिलाई हेरेर हामी त्यो नेसनल युनाइटेड स्कुललाई कलेजमा रूपान्तरित गर्ने प्रयास हामीलाई भगवान्ले पनि त्यो साथ देलान्, परिस्थितिले साथ देला, वरिपरिको वातावरणले साथ देला र
त्यो अपेक्षा गर्नुहुन्छ?
त्यसको अपेक्षामा हामी छौँ।
हुन्छ सर, कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही अघि मैले भने नेसनल युनाइटेडप्रति हिजो जुन खालको माया, जुन खालको ममता, जुन खालको सद्भाव प्यारेन्ट्सबाट, समुदायबाट, जस्तो तपाईँहरू जस्ता चाहिने एउटा उदीयमान पत्रकारहरूबाट, उदीयमान चाहिने शैक्षिक जगतमा चाहिने आफूलाई पत्रकारितामा लानु भएको छ, तपाईँहरू जस्ता मान्छेहरूको सदाशयता यहाँ सधैँ रहोस्। किनभने विद्यालय भनेको संस्था भनेको एक्लै अगाडि बढ्ने चिज होइन रहेछ, त्यो सबैको सदाशयता नभइकन यो बढ्दैन, यो बढ्दैन। त्यसकारण त्यो आशा हामी सधैँ गर्छौँ। नेसनल युनाइटेडप्रति अभिभावकले जुन माया राखिदिनु भएको छ त्यो माया भोलि पनि रहोस्। वरिपरिका चाहिने विभिन्न चाहिने राजनीतिक व्यक्तित्वहरू भनौँ अथवा अरू चाहिने बुद्धिजीवीहरू होइन, यो स्कुलप्रति आशा राख्नेहरू र अरू विभिन्न चाहिने यो स्कुलभन्दा अरू विभिन्न प्राय यो चाहिने यो स्कुलका प्रिन्सिपलहरू, स्कुलका परिवारहरू सबैले नेसनल युनाइटेडलाई हामीभन्दा राम्रो भन्नुभन्दा पनि म त के चाहन्छु भने प्रत्येक विद्यालय प्रतिस्पर्धामा आउन्, म नेसनलभन्दा राम्रो होस् भन्ने चाहना राखुन्, त्यो भयो भने अझ हामी खुसी मान्छौँ। किन भन्नु होला भने आशा भनेको हाम्रो त्यो जबसम्म कम्पिटिसन हुँदैन, प्रतिस्पर्धा हुँदैन, नेसनल युनाइटेड स्कुल यो अवस्थामा पुग्नको लागि ऊ प्रतिस्पर्धाबाटै आएको हो, ऊ प्रतिस्पर्धाबाट आएको, कसैले टिको लगाएर दिएर नेसनल युनाइटेड भएको होइन। त्यसो भएको हुनाले हिजो जुन अवस्थामा यो थियो आज यस अवस्थामा छ, भोलि नेसनल युनाइटेड कलेज
भनेको समग्र शैक्षिक उन्नयनका निमित्त यहाँहरू तत्पर हुनुहुन्छ।
हामी छौँ एकदम समग्र शैक्षिक उन्नयनका निमित्त हामी तत्पर छौँ र त्यो तत्परताको लागि सम्पूर्ण अघि नै मैले भने कम्युनिटीका मेम्बरहरू, प्यारेन्ट्सहरू होइन, अब पत्रकारहरू होइन, अब विभिन्न चाहिने अब टिभी च्यानलहरू सबैको सहयोग भइदियो भने मात्रै हुन्छ। त्यो सदाशयता हामीमा सधैँ रहोस्, त्यो अपेक्षा हामी राख्छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ सर।
ल, मेरो पनि धन्यवाद छ। तपाईँहरूको हिजो जुन सदाशयता थियो, अब भोलिका दिनमा पनि यो तपाईँको सद्भाव, तपाईँको माया, तपाईँको सहयोग सधैँ प्राप्त भइराखोस्। अध्यक्षको नाताले मात्रै होइन, सम्पूर्ण विद्यालय परिवारको तर्फबाट म त्यो आशा राख्छु र त्यही यहाँलाई पनि त्यो शुभकामना म दिन चाहन्छु।
हस्, thank you sir. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेसनल युनाइटेड स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसै गरी त्रिवीका सहप्राध्यापक समेत रहनु भएको छ रेवती प्रसाद दाहाल सरसँग आज हामीले स्थलगत संवादमा कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।